प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीचको ऐतिहासिक मित्रतालाई बौद्ध धर्मले उज्यालो धागोको रूपमा एकसाथ बाँधेको बताएका छन्। काठमाडौँमा आयोजित नवौं नानहाई बौद्ध सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बौद्ध धर्मको माध्यमबाट दुई देशबीचको सांस्कृतिक र आध्यात्मिक सम्बन्ध अझै सुदृढ भएको बताएका छन्। उनका अनुसार नेपाल र चीन भौगोलिक सीमाभन्दा पर गएर ऐतिहासिक, सांस्कृतिक र साझा मूल्यको बन्धनमा जोडिएका छन्। गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीले नेपाल र चीनबीच बौद्ध सम्पदामा पुलको काम गरिरहेको ओलीले प्रष्ट पारेका छन्। उनले प्राचीन चिनिया भिक्षुहरू फाजियान र जुआनजाङको नेपालको भ्रमणदेखि नेपाली विद्वान बुद्ध भान्राको चीन यात्रासम्मको सांस्कृतिक आदानप्रदानको इतिहास स्मरण गराउँदै यो सम्बन्ध ज्ञान र सिकाइले भरिएको बताए। लुम्बिनी स्थित झोङहुवा चिनिया बौद्ध मठको भव्यता र चीनमा निर्माण गरिएको नेपाली शैलीको बौद्ध मन्दिरहरूलाई प्रधानमन्त्रीले दुई देशबीचको दीर्घकालीन सांस्कृतिक सम्बन्धमा अमिट चिन्हहरू भएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीले लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको नानहाई बौद्ध एकाडेमीको सहकार्यलाई साझा भावना र सहिष्णुताको प्रतीकका रूपमा चित्रण गरेका छन्। उनले विश्वास व्यक्त गरे कि यस्तो सम्मेलनहरूले दुई देशबीचको मित्रता अझै गहिरो बनाउँदै बौद्ध समुदायमा शान्ति, करुणा र सहयोगका मूल्यहरूको प्रावधान गर्नेछ। यस सम्मेलनले नेपाल र चीनको सम्बन्धलाई मात्र नभई विश्वभरका बौद्ध अनुयायीहरूलाई पनि आपसी सद्भाव र समझदारीको नयाँ आधार दिन सक्ने आशा गरिएको छ। नेपाल-चीन सम्बन्धमा बौद्ध धर्मको यस्तो बलियो भूमिका प्राचीन इतिहासदेखि हालसम्म अनावरण रूपमा देखिएको छ।